नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाका है त कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका भिडियोहरू निशुल्क रूपमा तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरु हाम्रो च्यानलमा गएर आफूले नजानेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाई हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनी, दाजु दिदी है, त्यस्तै तपाईँका आफ्ना आत्मीय साथीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नको लागि सल्लाह र पढ्ने सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरू सबैजना आरामै त हुनुहुन्छ नि? अनि पढाइ के कस्तो चलिरहेको छ भन्नुहोस् त? अनि अहिले त लकडाउनको माहौल छ हैन, अनि के छ घरमै बसेर कतिको पढ्नु भएको छ हैन, कि स्कुल जाउँ जाउँ जस्तो पनि लागिरहेको छ होला हैन, घरमा बस्दा बस्दै दिक्क लागेर है त। के गर्ने, समय यस्तै छ हैन, सधैँ समय एकै नास हुँदैन, कहिले तपाईँहरू स्कुल जान सक्नुहुन्छ हैन, केही समयपछि जान सक्नुहुनेछ। र तपाईँहरूलाई घरमै बसेर पढ्न सजिलो होस् भनेर हामीले तपाईँले पढ्दै गरेका विषयहरूको हामीले भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई पूर्ण विश्वास छ मेरा भाइ बहिनीहरूले भिडियोहरू हेरेर धेरै कुराहरू सिक्ने मौका पाइरहनु भएको छ होला है त। र त्यसै गरी आज हामी के पढ्दैछौँ होला थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला, मैले माथि लेखिसकेको छु है त। अब हामी कक्षा 4 भनेर लेखेका छौँ, यो भनेको तपाईँले थाहा पाइसक्नुभयो, ए यो हामी त कक्षा 4 मा पढ्ने भाइ बहिनी हो भनेर तपाईँलाई थाहा छ हैन, यो कक्षा 4 को विषय रहेछ भनेर थाहा पाउनुभयो। त्यस्तै आज हामी के पढ्दैछौँ भने भाइ बहिनीहरू, यो तपाईँको कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय रहेछ र हामी यहीको बारेमा चर्चा गर्दैछौँ है त, यही सामाजिक अध्ययनको बारेमा चर्चा गर्दैछौँ। र आज हामी नयाँ एकाइमा गइसकेका छौँ है। हेर्नुहोस्, एकाइ 6 भनेर यहाँ मैले लेखेको छु र यहाँनिर पनि तल लेखेको छ। र यसै गरी हामीले एकाइ 5 सम्म पढिसक्यौँ र तपाईँहरूले एकाइ 5 सम्म केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला है त। पक्कै पनि धेरैजना भाइ बहिनीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ र कोही कोही भाइ बहिनीहरूलाई अलिकति गाह्रो हुनसक्छ हैन यसरी पढ्दाखेरि, तर ठिक छ, केही भएन, आत्तिनु पर्ने छैन तपाईँहरूले हैन त। यदि त्यस्ता केही नजानेका कुराहरू छन् हैन, तपाईँलाई सोध्नै पर्ने जस्ता कुराहरू छ भने तपाईँले हामीलाई सम्पर्क गरेर अथवा म्यासेजहरू गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मैले तपाईँलाई अगाडिको भिडियोहरूमा पनि सबैमा नम्बरहरू दिएको छु, के कसरी गर्ने भन्ने कुराहरू सिकाइसकेको छु र त्यो कुराहरूलाई फेरि बारम्बार दोहोऱ्याउँदा अलि नरमाइलो लाग्न सक्छ। सो तपाईँले आफै बुझेर नजानेका कुराहरू सोध्नुहोला है त। ल ठिक छ, सोध्नुहुनेछ। र भाइ बहिनीहरू आज हामी के पढ्दैछौँ भने यो एकाइ 6 मा रहेको, हेर्नुहोस् है, एकाइ 6 मा के छ, एकाइ 6 मा रहेछ हाम्रो विगत। अब हामीले बुझ्नु पर्यो यो विगत भनेको के रहेछ त, हाम्रो विगत भनेको के हो भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो है त। अब के होला तपाईँको विगत भन्दाखेरि तपाईँले के हो भन्नुहुन्छ भन्नुहोस् त? अहिले तपाईँ 4 मा पढ्नुहुन्छ, त्यस्तै तपाईँले विगत तपाईँको बारेमा तपाईँले गरेका समयका विगतको बारेमा भन भन्दाखेरि के भन्नुहुन्छ? म सानो थिएँ, म यो ठाउँमा जन्मिएँ भन्नुहुन्छ होला हैन पहिल्यै, अनि मेरो नाम यो थियो हैन, समथिङ तपाईँको नाम के हुनसक्छ, ल डट डट फल्नु हो भनेर भन्नुहुन्छ हैन। त्यस्तै म यो स्कुलमा पढेँ हैन, मेरा साथीहरू यो यो भए, अथवा तपाईँ बसाइ सर्नुभयो होला, म पहिला यहाँ बस्थेँ, म बसाइ सरेर बेसीतिर आएँ, सहरमा आएँ हैन, अहिले हामी पढिरहेका छौँ हैन। त्यस्तै मेरो घर पहिला ढुङ्गाको थियो होला हैन, अहिले पछि हामीले घर बनायौँ, सिमेन्टको घर बन्यो भनेर यसरी यसरी तपाईँले आफ्नो बारेमा भन्नुहुन्छ होला हैन। हो यो के हो त? विगत हो के। कुनै पनि ठाउँको अथवा कुनै पनि मान्छेको सबै यो संसारमा रहेका जे जति वस्तुहरू छन् हैन अथवा प्राणीहरू छन्, तिनी सबैको के हुन्छ त? विगत हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै तपाईँले पढ्नुभएको थियो होला, सूर्य के अरे पृथ्वी कसरी बन्यो भनेर अगाडिको एकाइहरूमा कतै न कतै पढ्नुभयो हैन। त्यतिखेर के थाहा पाउनुभयो त? त्यो पनि के हो त? पृथ्वीको विगत हो। कसरी बनेको रहेछ त? जब एउटा पुछ्रे तारा हैन घामको नजिकबाट गयो हैन, त्यहाँबाट एउटा ठुलो टुक्रा उछुटिएछ हैन, त्यसपछि सानसाना टुक्राहरूमा परिणत भएछ त्यो उछुटिएको टुक्रा हैन। त्यस्तै बिस्तारै बिस्तारै के भएछ त? सूर्यको वरिपरि घुम्दा घुम्दै बाटुलो भयो हैन, गोलो आकारको भयो भन्ने कुराहरू तपाईँले पढ्नुभयो हैन। त्यस्तै सुरुमा तातो थियो अरे पृथ्वी हैन, पछि के भएछ त? तातो सेलाउँदै जाँदाखेरि बाफ बनेर हैन बाफहरू उड्दै गए हैन, अनि त्यो बाफहरू चिस्यो, चिस्सेर के भयो त भाइ बहिनीहरू? बादल बनेछ भन्ने कुराहरू थाहा पाउनुभयो हैन। है बादल बन्यो, बादल भएर के भयो? ठोकियो, बादल बादल एक आपसमा ठोकिएर पानी पर्यो हैन। बिस्तारै के भयो? सेलाएर बिस्तारै सेलायो, त्यो पानी तल आयो, सेलायो हैन। अनि के भयो त? सुरुमा के को उत्पत्ति भयो भनेर थाहा पाउनु भएको थियो त्यतिखेर? हो, के को? पानीमा बस्ने जन्तुहरूको उत्पत्ति भयो भन्ने थाहा भयो। अनि त्यो बिस्तारै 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 मान्छेको उत्पत्ति भयो भन्ने कुरा हामीलाई थाहा छ। यो के हो त? हाम्रो पृथ्वीको विगत हो के, विगत भनिन्छ है त। यस्तै यस्तै हरेक प्राणी है त, हरेक जीवजन्तुको के हुन्छ? केही न केही विगत हुन्छ है त, सबैको हुन्छ है भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको पनि छ, त्यस्तै तपाईँहरूको गाउँठाउँको पनि विगत छ है त। जस्तै अहिले भन्नुहुन्छ नि, मानौ तपाईँ अहिले एउटा कुनै ठाउँमा बस्नुहुन्छ है, र अहिले कुनै न कुनै ठाउँमा तपाईँले बस्नुहुन्छ हैन, बस्नुहुन्छ। त्यहाँ पनि धेरै पहिलादेखि कुनै न कुनै मान्छेहरू बस्थ्यो होला, तपाईँका पुर्खाहरू हैन, हजुरबाका हजुरबाहरू बस्नुहुन्थ्यो होला। त्यतिखेर त्यो ठाउँ कस्तो थियो त? घरहरू कम थिए होला हैन, थोरै मात्रामा थिए होला हैन, त्यस्तै पानीको व्यवस्था थिएन होला, बिजुली बत्तीको व्यवस्था पनि थिएन होला हैन, त्यस्तै स्वास्थ्य चौकीहरूको व्यवस्था पनि थिएन होला हैन। त्यस्तै तपाईँहरूले सुन्नुहुन्छ नि, पहिला पहिला के हुन्थ्यो, मान्छेहरू पढ्नको लागि कहाँ जान्थे? भारत जान्थे, इन्डियातिर जान्थे है त। त्यस्तै अहिले तपाईँहरू के गर्नुहुन्छ, पढ्नको लागि स्कुल जानुहुन्छ, अझै भएन भनेर तपाईँ घरमै बसेर हैन एउटा मोबाइलको माध्यमबाट पढिरहनु भएको छ। यो पनि के हो त? विगत हो है त। यो त परिमार्जन भइरहेको छ, यो राम्रो कुरा हो है त। तर पहिला यस्तो थिएन है त। हो, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई नै हामीले के भन्छौँ भाइ बहिनीहरू? विगत भन्छौँ है त। समय के छ? परिवर्तनशील छ है त। त्यस्तै पुरानो समयमा केही न केही भएको थियो होला कुनै न कुनै ठाउँमा अथवा कुनै न कुनै वस्तुमा अथवा तपाईँहरूकै जीवनमा है त। ती के हुन् त? विगतहरू हुन् है। ल ठिक छ, केही भएन। तपाईँले विगत भनेको के हो यो कुरा बुझिसक्नुभयो है त। ल अब हामी यो पाठ 1 सुरु गरौँ है। यो एकाइ 6 अन्तर्गत पर्ने पाठ 1 छ, म बसेको ठाउँको इतिहास भनेको छ। र अब तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँ अब अहिले कुन ठाउँमा बस्नुहुन्छ, तपाईँहरूले पनि आफू बसेको ठाउँको इतिहास थाहा पाउनु पर्यो है त, अथवा तपाईँ बसेको ठाउँको विगत थाहा पाउनु पर्यो। त्यही विगत भनेको नै इतिहास हो है त। अब पहिला के भएको थियो त्यो ठाउँमा हैन, त्यो ठाउँको नाम किन तपाईँ अहिले भन्नुहुन्छ नि, म मेरो गाउँको नाम देउपुर हो भन्नुभयो मानौँ हैन। अब त्यो देउपुरै किन भयो हैन, अरू ठाउँ अरू नाम किन भएन है त भन्ने कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। सोधपुछ गर्नुहोला आफ्नो बुवा मम्मीलाई हैन, आफू बसेको ठाउँको इतिहासको बारेमा उहाँहरूले तपाईँलाई भनिदिनु हुनेछ है त। ल ठिक छ, अब यहाँ के लेखेको रहेछ भन्ने कुरा अब हामी पढौँ। यहाँ पढ्दा पढ्दै थाहा पाउँछ र धेरै कुराहरू सिक्छौँ है त हामीले। ल अब यहाँ लेखेको रहेछ, सुरुको यो शब्द के हो ल पढ्नुहोस्। यहाँनिरको यो शब्दलाई, यो शब्द के होला भाइ बहिनीहरू पढ्नुहोस् त, यो थाहा छ? जान्नुपर्छ है। धौल्या भन्छ है, के रे? धौल्या, धौल्या, धौल्या भन्छ है त। धौल्या डोटी जिल्ला लाटामौडा गाउँ विकास समिति वडा नम्बर 1 सेटी गाउँका बालक हुन्। हेर्नुहोस्, एउटा धौल्या भन्ने एउटा भाइ रहेछन् हैन, उनी कहाँ कुन जिल्लाको? डोटी जिल्लाको हैन, लाटामौडा गाउँ विकास समिति अथवा गाविसको वडा नम्बर 1 मा पर्ने सेटी गाउँका बालक रहेछन्, भाइ रहेछन् है त। उनी 10 वर्षका भए। उनी कति वर्षका भएछन् त? अहिले 10 वर्षका भए। त्यस्तै तपाईँहरू पनि 9, 10, 11, 12 वर्ष जति हुनु भइसकेको छ होला है त। उनी आफ्नै गाउँको श्री इन्द्र प्राथमिक विद्यालयको कक्षा 4 का विद्यार्थी हुन्। उनी आफ्नै गाउँका श्री इन्द्र प्राथमिक विद्यालय भन्ने उनी पढ्ने गाउँ, उनी पढ्ने स्कुल रहेछ। त्यो स्कुलको अथवा त्यो विद्यालयको कक्षा 4 मा पढ्ने रहेछन् है त। आफ्नै गाउँको श्री इन्द्र प्राथमिक विद्यालयमा पढ्ने रहेछन् कक्षा 4 मा। को? धौल्या है त। उनको गाउँबाट 45 मिनट दक्षिण पश्चिमतिर पैदल हिँडेपछि दानकोट भन्ने ठाउँमा पुगिन्छ। हेर्नुहोस्, यो सेटी गाउँबाट है त, यो सेटी गाउँबाट 45 मिनट दक्षिण पश्चिमतिर पैदल हिँडेपछि उनी कहाँ पुग्ने रहेछन् त? कहाँ पुगिने रहेछ? दानकोट भन्ने एउटा ठाउँमा पुगिने रहेछ है त। एक दिन, अब हेर्नुहोस्, एक दिन धौल्यासहित कक्षा 4 का विद्यार्थी र शिक्षक छत्रराज न्यौपान के न्यौयाल भनेको छ, न्यौन्याल दानकोट भ्रमण गर्न गए भनेर यहाँ लेखेको छ। के रहेछ त? एउटा धौल्या भन्ने भाइ रहेछ, त्यो डोटी जिल्लामा बस्ने रहेछन् हैन। लाटामौडा गाविस अन्तर्गत पर्ने सेटी गाउँमा उनी बस्ने रहेछन् है त। त्यस्तै उनी 10 वर्षका भएका रहेछन् र उनी आफ्नै गाउँमा रहेको स्कुलमा कक्षा 4 मा पढ्ने रहेछन्। स्कुलको नाम रहेछ श्री इन्द्र प्राथमिक विद्यालय रहेछ है त। त्यस्तै उनको गाउँबाट है त 45 मिनट जति हामी दक्षिण पश्चिमतिर हामी हिँड्यौँ भने कहाँ पुग्ने रहेछ त? दानकोट भन्ने ठाउँमा पुग्ने रहेछौँ। र एक दिन के भएछ त? कक्षा 4मा पढ्ने भाइबहिनीहरूलाई उहाँको शिक्षक, उहाँको सर छत्रराज न्यौन्याल भन्ने सरले के गर्नुभएछ त? यो दानकोट भन्ने ठाउँमा भ्रमण लग्नु भएछ है त। भ्रमण लग्नु भएको रहेछ भन्ने कुरासम्म हामीले पढिसकेका छौँ है त। त्यहाँ पुगेपछि धौल्याले दानकोटका अचम्म लाग्दा कुराहरू आफ्नै आँखाले देख्न पाएर दङ्ग परे। उनले त्यहाँ देखेका कुरालाई यसरी बुँदागत रूपमा टिपेर टिपोट गरे भनेको छ। उनलाई कहाँ लगेको रहेछ? उहाँको शिक्षकले छत्रराज न्यौन्याल भन्ने सरले के गर्नुभएछ त? कक्षा 4 मा पढ्ने भाइ बहिनीहरूलाई दानकोट भन्ने ठाउँमा शैक्षिक भ्रमण लग्नु भएको रहेछ है त। र धौल्या दानकोट त गए। दानकोट गएपछि त्यहाँ के गरेछन् त? नयाँ नयाँ कुरा, अचम्म लाग्दा कुराहरू उनले आफ्नै आँखाले देखेछन् है त। र ती आफूले देखेका कुराहरूलाई बुँदाहरूमा अथवा बुँदा अनुसार टिपोट गरेका रहेछन् है त। बुँदा भन्ने कुरा तपाईँले अब पढ्नुहुन्छ है त। बुँदा टिपोट भन्ने कुराहरू अलि ठुलो कक्षामा पढ्नुहुन्छ। बुँदा टिपोट भनेको के हो भनेपछि जस्तै एउटा कथा पढ्नुहुन्छ तपाईँले हैन, त्यो कथाका महत्त्वपूर्ण महत्त्वपूर्ण अंशहरू हुन्छन् नि, इम्पोर्टेन्स लाइन भन्नुहुन्छ नि तपाईँले, भेरी इम्पोर्टेन्ट भन्नुहुन्छ नि, हो त्यस्ता भेरी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट लाइनहरूलाई अथवा वाक्यहरूलाई लेख्नु नै के हो? बुँदा टिपोट गर्नु हो है त। ल, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल, अब के के उनले देखेका छन् त त्यो कुराहरू यहाँ उनले टिपेका छन्। अब यो कुरा हामी पढौँ है त। हुन्छ, तपाईँहरू सबै तयारी अवस्था हुनुहुन्छ त? ल, अब पढौँ है त। के रहेछ त अब दानकोटको बारेमा पढौँ है। ल, सबैजनाले ध्यान दिनुहोस् है त। त्यस्तै बुँदा नम्बर 1 मा के लेखेको छ त? दानकोटमा पहिले चारैतिर ढुङ्गे किल्ला बीचमा दरबार बनाइएको रहेछ। हेर्नुहोस् के रहेछ, तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो के को हो, कुन ठाउँको चित्र हो त? यो दानकोटको चित्र हो है त। कहाँको हो यो तस्बिर? दानकोटको हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। के रहेछ त? चारैतिरबाट ढुङ्गे किल्लाहरू बनाइएको रहेछ है त। ढुङ्गे चारैतिरबाट के रहेछ? ढुङ्गै ढुङ्गाको किल्लाहरू, बारहरू बनाइएको रहेछ र त्यसको बिचमा एउटा दरबार बनाइएको रहेछ, ठुलो दरबार बनाइएको रहेछ है त। दरबारमा को बस्छ? राजाहरू बस्नुहुन्छ हैन, राजाहरूको निवास हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला है त। त्यस्तै हाल, हाल भनेको अहिले, अहिले त्यो किल्ला र दरबार भत्केर 3 रोपनी जमिनमा यताउता छरिएको रहेछ। हेर्नुहोस्, अहिले के भएछ त, त्यहाँ भएको किल्लाहरू पुराना भएर भत्केका रहेछन् हैन। त्यस्तै दरबार पनि के भएछ, भत्केको रहेछ र यताउता जमिनमा छरिएको रहेछ है त। पुरानो भएर जीर्ण अवस्थामा रहेछ है त, जीर्ण अवस्थामा पुगिसकेको रहेछ है त। त्यस्तै तपाईहरुको गाउँठाउँतिर पनि कुनै पुराना पुराना हुन्छ नि, ए यो त यो पालाको हो हैन, यो त राणा कालमा बनेका हुन् हैन, अथवा यो त तेरो हजुरबाको हजुरबा, तेरो जिजुबाजेको पालामा बनेको हो छोरा, यस्तो यस्तो छ, यहाँनिर खोपी थियो हैन, यहाँनिर मठ मन्दिरहरू थिए, यहाँनिर पूजाहरू गर्नुहुन्थ्यो भनेर तपाईँलाई तपाईँका बुवा मम्मीहरूले पनि कथाहरू सुनाउनुहुन्थ्यो होला है त। ती के हुन् त, विगत हुन् है। त्यस्तै अहिले हामी दानकोटको बारेमा के गरिरहेका छौँ त भाइ बहिनीहरू, दानकोटको विगतको बारेमा हामी पढिरहेका छौँ है। ल, त्यस्तै अहिले कस्तो रहेछ त्यो ठाउँ, भत्किएर के रहेछ त, यताउता छरिएको अवस्थामा रहेछ। त्यस्तै यहाँ लेखेको छ, त्यहाँ 40वटा भन्दा बढी ससाना भत्केका घरहरू, घोडा बाँध्ने तबेला र हात्ती बाँध्ने हात्तीसार पनि रहेछन्। हेर्नुहोस्, घोडा केमा बस्छ, तबेलामा। त्यस्तै हात्ती बस्ने ठाउँलाई हात्तीसार भनिन्छ। त्यस्तै उनले के देखेछन् त, 40वटा जति, 40वटा भन्दा बढी ससाना भनेको छ। अब के रहेछन् त, त्यहाँ अब अहिले जीर्ण अवस्थामा छ हैन, त्यहाँ त अब पहिला बस्ती रहेछ हैन, एउटा राजाले हेर्नुहुने रहेछ, सायद त्यहाँनिर एउटा राजाले शासन गर्नुभएको रहेछ। त्यस्तै उनी त्यहाँ गएर के देखेछन् त, 40वटा भन्दा बढी ससाना घरहरू हैन, साना साना घरहरू भत्किएको अवस्थामा देख्नुभएछ, देखेका रहेछ हैन धौलाले। र त्यस्तै घोडा बाँध्ने तबेलाहरू देखेछ, त्यस्तै हात्ती बाँध्ने हात्तीसारहरू पनि देखेको रहेछ है त। त्यस्तै कोटभित्र है के लेखेको छ, कोटभित्र ओखल, विश्राम स्थल, राजसभा गर्ने डबली पनि रहेछ। अब हेर्नुहोस्, कोटभित्र भनेको के हो, त्यो ठुलो दरबारभित्र के के रहेछ त, ओखल रहेछ, विश्राम स्थल रहेछ हैन, आराम गर्ने ठाउँ रहेछ। राजसभा भनेको के हो, राजले अब सभाहरू हुन्छ नि, केही कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम गर्ने ठाउँहरू रहेछ हैन। यो डबली भनेको ठाउँ भनेको है त, कोठा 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 भनिन्छ। के रहेछ त, राजसभा गर्ने कोठा रहेछ, विश्राम स्थल गर्ने कोठा देखेछन् र ओखल पनि देखेछ है त। त्यस्तै भिरालो पहरोले तिनतिर र डाँडाले एकातिर जोडिएको गहिरो र फराकिलो खाडल बनाइएको रहेछ। के बनाइएको रहेछ त, एउटा ठुलो गहिरो खाडल बनाइएको रहेछ। हेर्नुहोस् है, भिरालो पहराले तिनतिर हैन, तिनतिरबाट भिरालो पहरो रहेछ हैन, भिर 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 भएको रहेछ र एकतिर के रहेछ त, डाँडा रहेछ है त। र त्यो डाँडा र त्यो भिरालोको बिचमा के रहेको रहेछ त, गहिरो र फराकिलो खाल्डो बनाइएको रहेछ। दानकोट जिल्ला, दानकोट किल्ला है त, दानकोट किल्ला खोलाको सतहभन्दा 300 मिटर अग्लो तथा त्यहाँका भवनहरू 1000 वर्षभन्दा पुराना रहेछन् भनेको छ। अब हामीले बुझ्नुपर्छ, यो एउटा किल्ला हो हैन, दानकोट भन्ने एउटा किल्ला रहेछ हैन, त्यो खोलाभन्दा 300 मिटर अग्लो स्थानमा रहेछ। यहाँ तपाईँले चित्र देख्न सक्नुहुन्छ, यो खोला हो यो है त, खोला यसरी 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 बगेको छ। यो खोलाको सतहभन्दा यो हाइट, यसको उचाइ कति रहेछ त, 300 मिटर रहेछ। र त्यहाँ भएका भवनहरू लगभग लगभग करिबन 1000 वर्षभन्दा पुराना रहेछन् भन्ने कुरा धौल्लाले यहाँ टिप्पणी दिएका छन् है त। त्यसैगरी दानकोटको बीचबाट पूर्व र पश्चिमतिर चट्टान खोप्दै सुरुङ बनाइएको खोलासम्म जाने ठाउँ बनाएको रहेछ। हेर्नुहोस् कस्तो रहेछ त त्यो ठाउँ, त्यो दानकोटको के रहेछ, बीचबाट है त, ठ्याक्क बीचबाट, माझबाट भन्नुहुन्छ नि तपाईँले, सेन्टर अथवा मध्यभाग भन्नुहुन्छ नि, हो माझमा के रहेछ त, माझबाट पूर्व र पश्चिमतिर चट्टान खोप्दै है त, चट्टानलाई प्वाल पार्दै खोप्दै के गराएको रहेछ त, सुरुङ बनाइएको रहेछ। त्यो सुरुङ कहाँ जाने रहेछ त, खोलासम्म जाने रहेछ है त। त्यहाँबाट एउटा सुरुङ बनाइएको रहेछ, त्यो सुरुङबाट हिँड्दै हिँड्दै कहाँ हामी पुग्ने रहेछौँ त? खोलामा पुग्ने रहेछौँ भन्ने कुरा यहाँदेखि थाहा भयो है त। त्यस्तै त्यहाँका रानी र महिलाहरूले त्यही सुरुङबाट खोलामा पुगी पानी ल्याउने रहेछन्। हेर्नुहोस् के रहेछ त, अहिलेको जमानामा के हुन्छ, लिफ्टहरू हालिन्छ हैन, सर लिफ्टमा तलमाथि गर्ने हैन। त्यस्तै गाडी घोडाहरू हुन्थ्यो, अहिलेको जमानामा हुन्छन्। त्यस्तै पहिलातिर गाडी घोडा हुन्थेनन्, घोडामा चढिन्थ्यो हैन, त्यस्तै हात्तीमा चढिन्थ्यो हैन। त्यस्तै त्यो सुरुङबाट के गर्ने रहेछन् त, त्यहाँका त्यो दानकोटमा बस्ने महिलाहरू र रानीहरूले त्यो सुरुङको बाटो हुँदै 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 कहाँ जानुहुने रहेछ त, खोलामा गएर पानी लिएर आउनुहुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त। त्यस्तै यहाँ छ अन्तिम मुदामा के लेखेका छन् त, साउन रथका, हेर्नुहोस्, साउन थरका लडाकुहरूले दानकोटका राजालाई लडाइँ गरी हटाएको ठाउँलाई खुट्टा खुट्टी र ठेट्टा लिपहड भनिन्छ लेखेको छ। के रहेछ, साउन रथका लडाकुहरूले दानकोटका राजालाई लडाइँ गरी हटाएको ठाउँलाई खुट्टा खुट्की र ठेट्टाली पहड भनिन्छ लेखेको छ। के रहेछ त भाइ बहिनीहरू, साउन रथका लडाकुहरू रहेछन् हैन, उनीहरूले आएर दानकोटमा के गरेछन् त, अट्याक गरेछन् हैन, दानकोटमा आएर हमला भनेछन्, हमला गरेका रहेछन् र दानकोटको राजालाई हराएका रहेछन्। र त्यो हराएको ठाउँलाई के भन्ने रहेछ त, खुट्टा खुट्टी भन्ने रहेछ र ठेट्टा लिपहड भन्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। यसरी यो कक्षा 4 मा पढ्ने धौल्ला भन्ने भाइले दानकोट भन्ने ठाउँमा, ऐतिहासिक ठाउँमा घुम्न गएर के गरेछन् त, त्यो ठाउँको विगतको बारेमा धेरै कुराहरू थाहा पाएर बुदामा लेखेका छन् है त। त्यसै गरी तपाईँले पनि के गर्नु पर्यो त भाइ बहिनीहरू, आफू बसेको ठाउँ है त, अहिले तपाईँ कहाँ बस्नुभएको छ हैन, अथवा आफू जन्मेको ठाउँको बारेमा त्यहाँको इतिहास के कस्तो थियो भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त। सोधेर लेख्नु होला हैन, तपाईँलाई अहिले त थाहा हुँदैन, तपाईँले यदि आफ्नो बुवा मम्मीलाई सोध्नुभयो भने पक्कै पनि उहाँहरूले तपाईँलाई भन्नुहुनेछ यस्तो यस्तो थियो हैन, यसरी यसरी हामी यहाँसम्म आइपुगेका छौँ भनेर भन्नुहुनेछ। तपाईँहरूले के गर्नुपर्छ त, त्यसलाई, त्यो कुरालाई छोटकरीमा तपाईँले आफ्नो कपीमा लेख्नुहोला अनि आफ्नो सरहरूलाई देखाउनुहोला है त, अथवा आफ्नो साथीहरूलाई पनि सुनाउन सक्नुहुनेछ है। ल, यति काम तपाईँले गर्नुपर्ने हुन्छ। मलाई पूर्ण भरोसा छ तपाईँहरूले गर्नुहुनेछ, गर्नुहोला है। र त्यस्तै अब हामी क्रियाकलापतिर अगाडि बढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 1 नम्बर क्रियाकलापमा गइसक्यौँ। के रहेछ यहाँ भन्दा, तिमी बसेको ठाउँ वरपर कुनै विशेष ऐतिहासिक सरी, तिमी बसेको ठाउँ वरपर कुनै विशेष ऐतिहासिक ठाउँ पनि होला, आफ्ना अभिभावकसँग त्यसबारे सोधी आफ्नो कापीमा लेख भनेको छ। मैले भर्खर भनेको कुरा यही हो। तपाईँको ठाउँ वरिपरि अथवा तपाईँ बसेको ठाउँ पनि कुनै ऐतिहासिक ठाउँ होला भनेर यहाँ सोधेको छ। यदि तपाईँ बसेको ठाउँ ऐतिहासिक ठाउँ छैन भने तपाईँको वरिपरि पक्कै छ। तपाईँले के गर्नु पर्यो त, आफ्नो बुवा मम्मीलाई सोधेर त्यस्ता ऐतिहासिक ठाउँको बारेमा आफ्नो कपीमा लेख्नु होला है त। अब त्यस्तै के के लेख्ने भनेको छ, ऐतिहासिक ठाउँको नाम र ठेगाना भनेको छ। अब ऐतिहासिक ठाउँ कुन जिल्लामा पर्छ हैन, कुन गाविसमा पर्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र त्यो ठाउँको नाम के हो तपाईँले लेख्नु होला सोधेर। त्यस्तै त्यहाँ के के वस्तु रहेका छन् भनेको छ। अब त्यहाँ के के छन् त, त्यहाँ भएका वस्तुहरू के छ, घरहरू छ भने घरहरू लेख्ने हैन, त्यस्तै मन्दिरहरू छ भने मन्दिरहरू लेख्ने है त। त्यस्तै त्यहाँ अब पानी पँधेरो धाराहरू हुनसक्छ हैन, त्यो पनि लेख्ने है त। अथवा तपाईँहरूलाई के गर्न सक्छ, तपाईँको स्कुलले भ्रमणहरू लग्न सक्छ हैन। त्यस्तै ऐतिहासिक ठाउँहरूमा भ्रमण लगेको हुन्छ हैन। अब भ्रमण त पक्कै पनि तपाईँहरू जानुभएको छ होला हैन। अब त्यो भ्रमण जाँदाखेरि कुनै न कुनै ऐतिहासिक ठाउँमा तपाईँलाई लग्छ र त्यो ऐतिहासिक ठाउँको बारेमा तपाईँलाई केही न केही कुराहरू ज्ञान हुन्छ।
ती कुराहरू पनि तपाईले यहाँ लेख्न सक्नुहुनेछ है त। त्यस्तै त्यहाँ गएर के के देख्नुभयो हैन, के कस्ता वस्तुहरू छन् हैन, ती तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै त्यो ठाउँ कहिले र कसले बनाए लेखेको छ है त। अब त्यो ठाउँ कहिले बनेको थियो हैन, कसले बनाएका थिए अथवा त्यतिखेर को राजाको पालामा बनेको थियो हैन, तपाईले लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू तपाईहरूले लेख्नुहोला है त। र हाल त्यो ठाउँ कस्तो अवस्थामा छ भनेको छ। अब कुनै कुनै ठाउँहरू छन् हैन, कुनै कुनै ठाउँलाई मान्छेले जोगाएर राखेका छन् हैन, जस्तै लुम्बिनी भयो हैन, त्यस्तै पशुपतिनाथ भयो हैन, त्यस्तै स्वयम्भू भयो, बौद्ध भयो, हो यिनीहरूलाई के गरेका छन् त मानिसले जगेर्ना गरेर राखेका छन् है त, बचाएर राखेका छन् हैन। त्यस्तै कतिपय ठाउँहरू के छ त लोप भएका छन्, पुरानो खण्डहर जस्तो भएका छन् है त, भूत बङ्गला भन्नुहुन्छ नि, भूतघर भन्नुहुन्छ नि, हो त्यस्तै त्यस्तै अवस्थामा भएको हुन्छ। अब राम्रो छ भने ठिक छ, मानिसले जोगाएर राखेका छन् भनेर लेख्नु पर्यो। अथवा पुरानो भएको छ भने जीर्ण अवस्थामा छ, पुरानो भएको छ हैन, घरहरू भत्किएका छन्, त्यस्तै त्यहाँ भएका पर्खालहरू भत्किएर भुइँमा छताछुङ्ग छ हैन, छरिएको छ भन्न सक्नुहुन्छ तपाईँले। यसरी लेख्नु होला है त। यो तपाईँले गर्नुपर्ने हुन्छ, यो गर्नु होला है। ल त्यस्तै अब हामी 2 नम्बरमा गयौँ। 2 नम्बरमा के छ, तल दिइएका बुँदाका आधारमा आफू बसेको ठाउँको बारेमा लेख भनेको छ। अब यहाँ तल के के कुराहरू देखान्, बुँदाहरू दिएको छ। यो बुँदाहरूसँगै जोड्दै तपाईँले के गर्नु पर्यो, आफ्नो तपाईँ अहिले बसिरहेको ठाउँको बारेमा लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल लेख्नु होला। त्यस्तै जिल्ला, गाउँ वा नगर भनेको छ। अब तपाईँ कुन जिल्लामा बस्नुहुन्छ, म यो जिल्लामा बस्छु हैन, अथवा त्यसको साथसाथै म यो जिल्लाको हैन यो नगरपालिकामा बस्छु अथवा यो गाविसमा बस्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँ बस्ने ठाउँ कति नम्बर वाडामा छ, त्यो वडाको नम्बर लेख्नु पर्यो हैन, यो वाडामा बस्छु भनेर। त्यस्तै तपाईँको टोलमा भएका प्रमुख धार्मिक स्थलहरू के के छन् हैन। धार्मिक स्थल भनेको पूजापाठ गर्ने के, धर्मसँग जोडिएका कुराहरूलाई धार्मिक भनिन्छ है। त्यस्तै धर्मसँग जोडिएका ठाउँहरू के कस्ता छन्, मन्दिरहरू होलान् हैन, अथवा गुम्बाहरू होला हैन, त्यस्तै मस्जिदहरू होला है त। तपाईँले त्यस्तै लेख्नुपर्ने हुन्छ है त। त्यस्तै टमहरू होला, ती तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै पाटी पौवाहरू के कति छन्, कस्ता कस्ता छन् लेख्नु होला हैन। त्यस्तै दरबार किल्लाहरू छ कि छैन लेख्नु होला। त्यस्तै सुरुङहरू बनेको छ कि छैन, छ भने लेख्नु होला हैन, के कसरी बनाइएको छ हैन लेख्नु होला। त्यस्तै नहर भनेको के हो, खोलाहरू हो है त। त्यस्तै धाराहरू छन् कि छैनन्, कुवाहरू छ कि नै, द्वार भनेको ढोका हैन, त्यस्तै सिँढीहरू छ कि नै, सभागृहहरू छ कि नै, पोखरीहरू छ कि छैन भनेर यसरी तपाईँले आफू बसेको ठाउँको बारेमा लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू तपाईँहरूले लेख्नुहोला है, लेख्नुहोला है त, सोधेर लेख्नुहोला नि। तपाईँले जान्नुभएको छैन भने आफ्नो बुवा मम्मीलाई सोध्ने है त। अब बुवा मम्मीलाई सोधेपछि उहाँहरूले बताउनुहुन्छ, भन्नुहुन्छ हैन। त्यो भनेपछि तपाईँलाई धेरै सजिलो हुन्छ के, तपाईँले आफू बसेको ठाउँको इतिहास धेरै कुराहरू थाहा पाउनुहुन्छ है त। त्यहाँको इतिहासको बारेमा धेरै कुराहरू सिक्ने मौका पाउनुहुनेछ र सिक्ने मौकाहरू नगुमाउनु होला है त। ल यति कुरा सोधेर तपाईँले लेख्नुहोला है, लेख्नुहोला। त्यस्तै अब हामी 3 नम्बरमा गयौँ। के लेखेको छ, धौल्याले आफ्नो गाउँमा भएको विकासको कार्यलाई यसरी समयरेखामा देखाए भनेको छ। हेर्नुहोस् है, अब विकासका कार्यहरू एकैचोटि त हुँदैन हैन, समाजमा केही पनि एकैचोटि हुँदैन है त। त्यस्तै तपाईँहरूलाई पनि थाहा छ होला हैन, तपाईँहरूलाई पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ आफ्नो गाउँठाउँको बारेमा। के हुन्छ, तपाईँहरू सानो हुँदाखेरि त्यहाँ सायद कच्ची बाटो थियो होला हैन। त्यस्तै अहिले तपाईँ ठुलो हुनुभयो, 3-4 मा पढ्दाखेरि त्यहाँ पिच रोड भएको होला हैन, अहिले बन्दै छ होला हैन। यी के हुन् त, विकासका चरणहरू हुन् के। विकासका कार्यहरू समयअनुसार के हुन्छ, परिणत भइरहेको हुन्छ है त, चेन्ज भइरहेको हुन्छ है त, अगाडि अगाडि बढ्दै गइरहेको हुन्छ। त्यस्तै उनले के गरेका छन् त, आफ्नो गाउँठाउँमा भएको विकासको कार्यलाई उनले समयरेखामा बनाएका छन्, देखाएका छन्। अब उनी 2044 सालमा त थिएनन्, पक्कै पनि थिएन हैन। 2044 सालमा त उनी पक्कै पनि थिएनन्, जन्मेकै थिएनन् होला हैन। उनी जन्मेको भनेको लगभग 2065 साल हैन, जन्मिएका थिए होला। 65 साल पनि अझै धेरै मैले ऊ भने छिटो भने, पक्कै पनि उनी जन्मिएको भनेको 2078, तपाईँहरू जन्मिएको कति हो? 2070 लगभग 68 69 सालमा जन्मिनु भयो होला सायद तपाईँहरू है त। अब यहाँ 2044 को कुरा छ हैन। अब तपाईँले सोच्नु होला होइन यो 2044 मा जन्मियो र भन्नु होला, होइन यो जन्मिएको उनी चाहिँ 2044 मा जन्मेका होइनन्, तर उनीहरूले आफ्नो मम्मी बुवाहरूलाई सोधेर यहाँ लेखेका छन् है त। हो यस्तै तपाईँले के गर्नु पर्यो त, तपाईँको गाउँठाउँको विकासको चरणको बारेमा तपाईँले आफ्नो बुवा मम्मीलाई सोधेर लेख्नुपर्ने हुन्छ है त। त्यस्तै उनले यहाँ भनेका छन् 2044 सालमा के भएको रहेछ त, उनको गाउँमा अथवा उनको ठाउँमा, उनी बस्ने ठाउँमा स्वास्थ्य चौकी बनेको रहेछ। त्यस्तै 47 सालमा, 2047 सालमा गाविस भवन बनेको रहेछ। हेर्नुहोस् है, 2044 सालमा स्वास्थ्य चौकी बनेको रहेछ हैन। त्यस्तै 47 सालमा गाविस भवन बनेको रहेछ। त्यस्तै 2050 सालमा गाउँमा पक्की बाटो बनेको रहेछ है त। त्यस्तै 2053 सालमा गाउँको माझमा सरस्वती मन्दिर बनेको रहेछ है त। यी के हुन् त, विकासका कार्यहरू भएका रहेछन् कि यस्ता यस्ता कार्यहरू है त। त्यस्तै 2056 सालमा गाविस उमावि बनेको है त। गाविसमा के भयो त, माध्यमिक हैन, गाविसमा उमावि उच्च माध्यमिक विद्यालय बनेको रहेछ है त। त्यस्तै 2059 सालमा के भएछ, गाविसमा टेलिफोन आएको रहेछ। हेर्नुहोस् धेरै पछि है, धेरै पछि के भएछ, टेलिफोन आएको रहेछ उनको गाउँमा भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै 2062 सालमा के भएको रहेछ त, गाविसमा सल्लाको खोटो उद्योग स्थापना भएको रहेछ। हेर्नुहोस् 2062 सालमा के भएको रहेछ त, सल्लाहको चोप, खोटो भनेको के हो भन्दा भाइ बहिनीहरू, सल्लो भन्ने एउटा रुख हुन्छ हैन, त्योबाट चोप निक्लिन्छ हैन, त्योबाट एउटा चोप निक्लिन्छ र त्यो चोपलाई सङ्कलन गरेर है त, जम्मा गरेर के गराइन्छ त, खोटो बनाइन्छ। अब यो कहाँ प्रयोग हुन्छ सर भन्नु होला, यो तपाईँले पिच रोड बनाउनुहुन्छ नि, पक्की बाटो बनाउनुहुन्छ नि, हो त्यो पक्की बाटो बनाउँदाखेरि त्यो अलकत्रा भन्ने हुन्छ, खोटोहरू हालेर पक्की बाटो गराउन मद्दत गरिन्छ है त। पक्की बाटो बनाउनको लागि प्रयोग गरिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल ठिक छ, यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने कृपया नडराइकन तपाईँले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ, तपाईँहरूको अधिकार हो नजानेको कुराहरू सोध्ने। र भाइ बहिनीहरू तपाईँहरूले पनि के गर्नु पर्यो त, तपाईँको गाउँमा भएका विकासका कार्यहरूलाई समय रेखामा देखाउनु पर्ने हुन्छ है त। ल एउटा नयाँ कुरा पनि सिकिसक्नुभयो, समय रेखा भन्ने के हुन्छ। समय रेखा भन्ने के, एकातिर समय लेख्ने र त्यो समयमा के भएको थियो त्यो लेख्नुपर्ने हुन्छ है त। यसलाई नै के भन्छौँ, समय रेखा भन्छौँ है। ल ठिक छ, तपाईँले पनि यो जसरी धौलियाले आफ्नो गाउँको विकासको कार्यलाई समय रेखामा देखाएका छन् त्यसै गरी तपाईँहरूले पनि देखाउनुहोला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले, म यहाँ नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्, 98 495 95 895 है। यो नम्बरमा तपाईँले फोन गरेर के गर्न सक्नुहुन्छ त, सर मैले यो कुराहरू बुझेको छैन मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले वाट्सएप, भाइबर, टेलिग्राममा पनि म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, हाम्रो च्यानलको टिकटक पनि छ है। हो, त्यो टिकटक तपाईँले चलाउनुहुन्छ होला आजकल हैन, टिकटक हाम्रो च्यानलको टिकटक हेर्नुहोला। त्यहाँ हामीले के गरेका छौँ त, तपाईँहरू जस्तै साना साना नानी बाबुहरूले पठाएका भिडियोहरू हैन, नाचेका भिडियोहरू हैन, त्यस्तै उहाँहरूको कलाहरूलाई हामीले हाम्रो टिकटकमा राखेका छौँ, हेर्नुहोला हैन। र यदि तपाईँहरूसँग त्यस्ता कलाहरू छन्, गाउने कलाहरू, नाच्ने कलाहरू छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, सानो भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुनेछ। त्यसलाई हामीले के गर्न सक्छौँ त, हाम्रो टिकटकमा हाल्नेछौँ र तपाईँहरूलाई नेपालीहरू सामु है त, अरू मान्छेहरू सामु हामीले चिनाउने छौँ है त। ल राम्रोसँग पढ्नुहोला, नजानेका कुराहरू सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।